सर।
हस् हस्।
आदरणीय दर्शक महानुभावहरू, म आज पनि यो मिथिला नेपाल न्युज 2020बाट यहाँहरू सामु उपस्थित भएको छु र म यहाँहरू आम दर्शक महानुभावहरूलाई म हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। र हामीले अहिले यो नेपालमा देखिएको जुन यो कोरोना भाइरसको समस्या हो, जुन यो विश्व नेपालमा मात्रै छैन, छन त यो विश्वभरि नै छ र नेपालमा पनि यसको सन्तास फैलिएको छ र यो कोरोना भाइरस सन्तासलाई सकेसम्म कम गर्नको लागि हामीले विभिन्न नगरपालिका, उपमहानगरपालिका, गाउँपालिका र महानगरपालिकामा पनि हामी यसरी नै सम्पर्कमा गएका छौँ भने अहिले हामी त्योभन्दा अलि फरक विधाबाट यहाँहरूको माझ आएका छौँ। त्यो विधा भनेको के छ भनेदेखि हामीले एकजना अत्यन्तै प्रतिष्ठित व्यक्ति हुनुहुन्छ, उहाँ समाजसेवी पनि हुनुहुन्छ, उहाँसँग धेरै लामो अनुभव पनि बोकेको व्यक्तित्व पनि हुनुहुन्छ। उहाँसँग हामी छलफलमा, प्रत्यक्ष छलफलमा यो मिथिला नेपाल टेलिभिजनको न्युज 2020 गएको छ र उहाँ लगभग हाम्रो सम्पर्कमा आइ पनि सक्नु भएको छ। उहाँलाई र आम दर्शक महानुभावहरूलाई म मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत यो प्रस्तोता हिराबहादुर थापा र सिङ्गो मिथिला नेपाल टेलिभिजनको तर्फबाट हार्दिक नमन टक्र्याउन चाहन्छु। र यसरी नै अब म उक्त आजको व्यक्तित्व हुनुहुन्छ बाबुराम थापा। लगभग बाबुराम थापा भनिसकेपछि धेरै जनमानसले, विशेष गरेर शिक्षा क्षेत्रको जनसमुदायले नचिन्ने भन्ने प्रश्नै हुँदैन। उहाँ एकजना अत्यन्त प्रभावशाली शिक्षा क्षेत्रको प्रभावशाली व्यक्तित्व पनि हुनुहुन्छ र प्रभावकारी पनि हुनुहुन्छ र लामो शिक्षण पेसा गरेको व्यक्तित्व भएको हुनाले उक्त व्यक्तित्वसँग म जोडिया र उहाँ शिक्षक महासङ्घको, उहाँ नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको अध्यक्ष समेत हुनुहुन्छ र उहाँले अहिलेको परिस्थितिलाई कसरी हेर्नु भएको छ, विशेष गरेर उहाँसँग मैले तीनवटा विषयवस्तुमा छलफल अगाडि बढाउँछु। पहिलो भनेको उहाँ भर्खरै रिटायर पनि हुनुभएको छ र उहाँको जीवन अब कसरी बित्दैछ एउटा म यसमा पनि जाँदैछु। अनि अर्को मैले उहाँसँग जुन अहिले यो सङ्क्रमणलाई उहाँले कसरी लिनु भएको छ, त्यस्तै गरेर उहाँले जुन अहिले यो परीक्षा स्थगित भएका छन्, शिक्षक महासङ्घको एउटा जिम्मेवार व्यक्तित्व भएको हुनाले शिक्षक महासङ्घले जुन खालको यो परीक्षा यो रोकिएका छन् यसलाई कसरी हेरेको छ, समन्वयकरण गर्नको लागि उहाँले के खालको भूमिका खेल्नु भएको छ, यही पेरिफेरीमा रहेर म उहाँसँग संवादमा जाँदैछु। आदरणीय दर्शक महानुभावहरू, अब मैले उहाँलाई यस कार्यक्रम मार्फत, उहाँ भनेको बाबुराम थापाज्यूलाई मैले यस कार्यक्रम मार्फत हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद कार्यक्रम सञ्चालक हिरा थापाज्यू।
बाबुराम सरलाई मेरो पनि धेरै धेरै धन्यवाद। अब मैले यहाँसँग के प्रश्न गरेँ भने अन्तिममा यो लगभग लगभग यहाँ मिथिला नेपाल टेलिभिजनको यो नयाँ वर्षको ढिलै भए पनि यहाँलाई हार्दिक शुभकामना टक्र्याउँदै यहाँले हाम्रो यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत आम जनसमुदाय, विशेष गरेर शिक्षा क्षेत्रको जनमानसलाई के भन्न चाहनुहुन्छ सर?
धन्यवाद। मिथिला टेलिभिजन वास्तवमा इक्विपमेन्टले सुसज्जित भएको र नेपाली सञ्चार जगतमा एउटा आफ्नो प्रभावलाई क्रमिक रूपले विस्तार गरिरहेको यो टेलिभिजनले आफ्नो जुन कार्यक्रमहरू सञ्चालन गरिरहेको छ त्यसभित्र शैक्षिक कार्यक्रमलाई समेत प्रबन्ध गरेर अगाडि बढिरहेको छ। त्यसमा सफलता मिल्न सकोस्। अहिले हामीले दुईटा महत्त्वपूर्ण पर्वहरू, एउटा नयाँ वर्ष 2077 सालको नयाँ वर्षलाई हामी स्वागत गरेका छौँ र यो नयाँ वर्ष 2070 साल यो मिडियाको निम्ति यो जनपक्षीय र समसामयिक शैक्षिक सवालमा कुरा गर्ने यो टेलिभिजनले आफूलाई थप उत्कृष्टतामा लान सकोस्। र सँगसँगै हिजो मात्र हामीले 15औं लोकतन्त्र दिवस मनाएका छौँ। यद्यपि मनाउने कुरामा अहिलेको यो प्रलयकारी कोरोना भाइरसको कारणबाट हामीले विगतमा झैँ व्यवस्थित ढङ्गले मनाउन सकेनौँ, तर यो लोकतन्त्रको 15औं लोकतन्त्र दिवस जसभित्र धेरै मानव अधिकार, राष्ट्रियता, राष्ट्र लगायतका सवालहरूलाई थप व्यवस्थित गर्ने काममा सरकारलाई चाहिँ उचित सल्लाह सुझाव टिप्पणी आलोचना गर्ने र सिंह सरकारहरू सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारहरूको ध्यानाकर्षण गराउने र उहाँहरूलाई उचित सल्लाह र सुझाव दिँदै मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राजनीतिक प्रणालीलाई व्यवस्थित गर्ने काममा यहाँहरूले जुन ढङ्गले आफूलाई व्यवस्थित गर्दै अगाडि बढाउनु भएको छ त्यसमा सफलता मिल्न सकोस्। र विशेषतः यो मिडिया मार्फत विशेष गरी हिरा थापाज्यू जो लामो समयसम्म शिक्षा सिकाइ क्रियाकलापमा लाग्नु भएको थियो, उहाँ समेत यसमा सम्मेलनमा यो कार्यक्रम सञ्चालन गर्नुभएको छ। यो कार्यक्रमको महत्त्व, यसको आवश्यकता, यसको औचित्यको दायरा, यसको ग्राभिटी चाहिँ सब विस्तार गर्दै, सब परिपक्व हुँदै समृद्ध बनाउँदै अगाडि जान सकोस्, यही मेरो प्रथम शुभकामना।
सरलाई धेरै धेरै धन्यवाद। मैले थोरै यहाँ स्मरण के गराउन लाएँ भनेदेखि आदरणीय दर्शक महानुभावहरू, आजकै दिन थियो, आजभन्दा लगभग 5 वर्ष अगाडि आजकै दिन थियो। यति बेला हामी एक खालको अर्को त्रासयुक्त वातावरणमा थियौँ, जुन त्यतिखेर थियो महाभूकम्प गएको थियो। आज हामी त्यही दिनमा छौँ, लगभग अहिले पनि हामी एउटा त्रसित मुडमा छौँ, जुन यो त्रास का विषयवस्तु फरक होलान्। जसरी हामी आजभन्दा 5 वर्ष अगाडि यस्तै त्रास भएका थियौँ भने आज पनि हामी त्रासयुक्त वातावरणमा छौँ यो कोरोना भाइरसको कारणले। र जसरी हामीले 71 सालको भूकम्पबाट विजय प्राप्त गऱ्यौँ, अवश्य हामीले यहाँहरूको यो पनि आग्रह गर्छौँ कि यो त्रासबाट पनि हामी चाहिँ नि मुक्त हुनेछौँ र विजयी हुनेछौँ भन्ने आग्रह गर्दै फेरि म हाम्रो आदरणीय अतिथिज्यूसँग म जोडिन गएँ। र अब यहाँले विशेष गरेर अहिले आएर जुन यो नेपालमा देखिएको कोरोना भाइरस यहाँ पनि प्रभावित हुनुहुन्छ, यहाँलाई पनि यो त्रासले नछोएको भन्ने प्रश्न हुँदैन। एउटा जिम्मेवार नेतृत्वको हिसाबले त्यसमा पनि शिक्षा क्षेत्रमा एकदम लामो अनुभव बोकेको व्यक्तित्वको हिसाबले विशेष गरेर आम जनमानसलाई त्रास मुक्त हुनको लागि र यो विशेष गरेर सरकारले आह्वान गरेको लकडाउनलाई पालना गर्नको लागि यहाँले के सन्देश दिनुहुन्छ?
आदरणीय मित्रहरू, यो चाहिँ महत्त्वपूर्ण टेलिभिजनबाट सुनिरहनुभएका श्रोता महानुभावहरू, वास्तवमा संसारमा प्राकृतिक प्रकोपहरू विभिन्न तवरबाट आउने गरेको छ। पहिलो त भूकम्प आउँछ, कहिलेकाहीँ भूकम्पले पनि क्षत विक्षत पारेको सन्दर्भहरू हुन्छ। जस्तो नेपालमा 2072 पछिल्लोचोटि अलिकति मानवीय क्षतिहरू हुने गरी होइन आएको भूकम्प, पछिल्लो भूकम्प भनेको चाहिँ 2072 साल वैशाख 12 गते आजको दिन थियो। त्यसले 5 वर्ष प्रवेश गरिरहेको छ। त्यो भएर संसारभरि पनि भूकम्प आउने, तर त्यो भूकम्पको एउटा निश्चित क्षेत्र हुने, निश्चित समय एउटा चाहिँ क्षेत्र ढङ्गमा त्यसको प्रभाव पार्ने त्यो प्रकोप पनि हामीले मानव जातिले भोगिरहेको, चाहे जापानमा होस्, इन्डोनेसियामा होस्, विभिन्न ठाउँमा होस्। कहिलेकाहीँ बाढी पहिरोको प्राकृतिक प्रकोप हुन्छ, त्यसबाट पनि हामी प्रताडित हुने, मानव जातिको क्षति हुने, त्यो वस्तुहरूको क्षति हुने, होइन, संरचनाहरूको क्षति हुने गर्ने हुन्छ। कहिलेकाहीँ सुनामी आउँछ, कहिलेकाहीँ ज्वार भाटाहरू आउँछ, कहिलेकाहीँ हरिकेन आदि बतासहरू आउँछ, तर त्यो चाहिँ सीमित ठाउँमा आउँछ। मित्रहरू, यतिखेरको हाम्रो यो भयभीत युद्ध भनेको चाहिँ अदृश्य शत्रुको रूपमा आएको, अदृश्य शत्रुको रूपमा आएको कोरोना भाइरस जो चाहिँ निर्जीव छ र मानव जातिमा प्रवेश गरिसकेपछि सजीव हुन्छ। त्यो अदृश्य युद्ध, अदृश्य शत्रुको रूपमा रहेकोमा यो कोरोना भाइरसको चाहिँ युद्धमा हामी छौँ। यो युद्धलाई हामी जित्नु नै छ। मानव जातिले यसलाई जित्नको निमित्त विभिन्न प्रयत्नहरू, प्रयासहरू भइरहेको छ। त्यति हुँदाहुँदै पनि 1,00,000 झन्डै झन्डै 91,000को मानव जातिको विनाश गरिसकेको छ। यस्तो बेलामा यतिखेर हाम्रो सरोकार भनेको चाहिँ आफ्नो इम्युनिटी पावर हाई गर्ने। अहिले ग्लोबल्ली हात धुनेदेखि लिएर, मास्क लगाउने कुरादेखि लिएर, क्वारेन्टाइनमा बस्नेदेखि लिएर, क्वारेन्टाइन, होम क्वारेन्टाइन, क्वारेन्टाइन र आइसोलेसनमा चिकित्सीय प्रणालीबाट आएका कुराहरूलाई चाहिँ मनन गरेर अगाडि बढ्ने कुरा नै अहिले पहिलो प्रमुख कुरा हामी सबैले यसमा ध्यान दिनुपर्छ। र साथसाथै यो अहिलेको युद्ध कतिपय प्रथम विश्वयुद्ध भए, दोस्रो विश्वयुद्ध भए, कतिपय युद्धहरू हुन्छन्, जनगृह युद्धहरू हुन्छन्। ती युद्धहरूमा विशेषतः चाहिँ सेनाहरूको अगुवाईमा लडेको हुन्छ, राजनीतिक पार्टीहरूको अगुवाईमा लडेको हुन्छ। जस्तो चाहिँ लोकतन्त्र गणतन्त्र प्राप्त गर्नको निम्ति पनि सशस्त्र र निशस्त्र आन्दोलनहरू गरियो। तर अहिलेको युद्धको अगुवाई गर्ने भनेको चाहिँ डाक्टरहरू हो, नर्सहरू हो। उहाँहरूको अगुवाईमा अहिले विश्वभरि युद्ध चलिरहेको छ। यो युद्धलाई जित्नको निम्ति र सरकारले गरेको लकडाउनका सबै कुराहरूलाई परिपालन गरेर अगाडि बढ्ने काममा सम्पूर्ण मानव जातिको ध्यान केन्द्रित हुन जरुरी छ। आफू सुरक्षित हुने र अरूलाई सुरक्षित गराउनको निम्ति अहिले ग्लोबल्ली प्रचलनमा आएका जे जे कुराहरू छन् ती सबै कुराहरूलाई आत्मसात गरेर हामीले पनि त्यसको प्रयोग गर्न जरुरी छ। संयोगले नेपालमा अहिलेसम्म एकजना नेपालीले पनि ज्यान गुमाउनु परेको छैन। वास्तवमा हामी नेपालीहरू इम्युनिटी पावर हाई भएको नेपालीहरू भएको हुनाले अहिले जति पनि झन्डै 50 सङ्ख्याको हाराहारीमा नेपालीहरूले सङ्क्रमण भएको छ, त्यसलाई विश्लेषण गर्ने भने एकजना बाहेक अर्ग्यानिक नेपालीहरूलाई यो लाग्न पाएको छैन। अर्थात् मैले अर्ग्यानिक भन्ने शब्द प्रयोग गरेँ कि नेपालभित्रै बसिरहेका नेपालीहरूलाई प्रवेश गर्न पाएन। नेपालीहरू विविध कारणबाट, श्रम बेच्नुपर्ने बाध्यताका कारणबाट अध्ययन अध्यापन गर्ने सिलसिलामा विदेश जानु परेकाहरूबाट नेपाल फर्किने क्रममा उहाँहरूबाट चाहिँ यो सङ्क्रमण भएको पाएको छ। यसको अर्थ हामीसँग इम्युनिटी पावर हाई छ। त्यो इम्युनिटी पावर हाई गर्ने खाद्यान्न खाने, खाद्यान्नहरूको थप उपयोग गर्नेदेखि लिएर अहिलेको सोसियल डिस्टेन्सिङको सवालमा चिकित्सकहरूले जुन खालको सल्लाह सुझाव हामीलाई दिनुभएको छ त्यसलाई सरकारले पनि त्यसलाई व्यापकताका साथ सचेतनाहरू अभियान चलाइरहेको छ। अन्य भोलिन्टियर संस्थाहरूले पनि सञ्चालन गरेका छन्। त्यसमा हामी सबैको ध्यान जान अहिलेको प्रमुख मानव जातिको कर्तव्य छ।
सरलाई धन्यवाद दिँदै अब मैले सकेसम्म हामीसँग विषयवस्तु अलि धेरै भएको हुनाले सरलाई भनाइलाई यो समयको पाबन्दीलाई पनि याद गरिदिन मैले अनुरोध गरेँ। र अब मैले सरसँग विशेष गरेर एउटा शिक्षा क्षेत्रको व्यक्तित्व भएको हुनाले मैले सरलाई के अर्को प्रश्न कसरी राखेँ भने अहिले लगभग हुन त नेपाल अधिराज्य नै लकडाउन छ र पनि शिक्षा क्षेत्र पनि अहिले एउटा गतिहीन अवस्थामा छ र परीक्षाहरू रोकिएका छन्, पठन पाठनहरू रोकिएका छन्, यो सबैलाई थाहा भएको कुरा हो।
धन्यवाद।
र एउटा आम विशेष गरेर युवाहरूको जुन एउटा आइरन गेटको रूपमा परिचित नेपालको एउटा परीक्षा छ, पहिला यसलाई एसएलसी भनिन्थ्यो, अहिले एसई भन्ने गरिन्छ, त्यो पनि सञ्चालनमा आउन सकेको छैन। त्यस्तै गरेर कक्षा 11 र 12 को परीक्षाहरू पनि सञ्चालनमा आउन सकेको छैन। वैशाख र जेठ महिनाका सबै परीक्षा कार्यक्रमलाई स्थगित गरेको हामीले सूचना पाएका छौँ। अब यहाँहरूले यसलाई कसरी हेर्नु भएको छ, कसरी कोअर्डिनेसन गर्नु भएको छ र यो परीक्षालाई अलि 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 फरक ढङ्गले सञ्चालन गर्न सक्ने अवस्था के छ, यहाँले यो कोअर्डिनेसन कसरी गर्नु भएको छ, यसको बारेमा राखिदिनुहोस् न सर।
धन्यवाद। म तपाईँले भनेको समयावधिलाई पनि ध्यान दिएर कुरा गर्नेछु। आदरणीय मित्र, अहिले परीक्षा सञ्चालन गर्ने कक्षा 10, 11, 12 को परीक्षा सञ्चालन गर्ने कुराको चासोको अतिरिक्त सवालमा छलफल गर्नुको अतिरिक्त परीक्षा भइसकेकाहरूको सवाल पनि महत्त्वपूर्ण। अहिले झन्डै झन्डै प्रारम्भिक बाल शिक्षादेखि कक्षा 9 सम्म अध्ययन गर्ने 60 लाख विद्यार्थीहरूको परीक्षा भइसकेको छ। परीक्षा भएर मात्रै केही हुँदो रहेछ, परीक्षा त भयो त, 60 लाख विद्यार्थीहरू परीक्षामा सामेल भए, तर त्यो परीक्षाको रिजल्ट गर्ने र उहाँहरूको शैक्षिक सत्र प्रारम्भ गर्ने अवस्था अहिले छैन। त्यसैले परीक्षाको कुरा महत्त्वपूर्ण हो, तर परीक्षा भइसकेको कुरा सञ्चालन नभइरहेको अवस्थामा अहिले कक्षा 10, 11, 12 को परीक्षाको बारेमा चर्चा गर्ने कुरा सान्दर्भिक नै होला कि आंशिक रूपमा, तर त्योभन्दा भइसकेको प्रबन्ध गर्ने शैक्षिक सत्र सुरुवात गर्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। मित्र, यतिखेर कक्षा 10 का विद्यार्थीहरू झन् 4,84,000को हाराहारीका विद्यार्थीहरू आफ्नो परीक्षामा सामेलीको निमित्त धन्य तयारी भइरहेको र गएको चैत्र 6 गतेबाट परीक्षा हुँदैछ। हठात सरकारले चैत्र 5 गते साँझ 7 बजे अप्रत्याशित रूपले परीक्षा रोकिएको छ। त्यो रोकिनुको कारण चाहिँ यो अहिलेको परिस्थिति प्रमुख हो। त्यसपछि उहाँहरूको परीक्षा अन्यल भएको छ। कसरी परीक्षा सञ्चालन गर्ने, कक्षा 12 को परीक्षा यही वैशाखको 8 गते सञ्चालन हुँदै थियो, कक्षा 11 को परीक्षा यही वैशाखको 21 गते सञ्चालन हुने सेड्युल भाषा हुनु भएको थियो। त्यो बारेमा हाम्रो धारणा के हो भने कक्षा 10 को एसईई परीक्षा लिन सकिन्छ, लिँदाखेरि अहिलेको 1995 सेन्टरहरूमा मात्रै केन्द्रित गरेर नलिने, आवश्यकता अनुसार हिमाली र पहाडी जिल्लाहरूमा थप सेन्टरहरू कायम गरेर सञ्चालन गर्ने, नर्मल स्थिति आइसकेपछि र त्यो सञ्चालन गर्दाखेरि सेन्टर आवश्यकता एक्सटेन्सन गर्ने र सबै कुरा केन्द्रीकृत ढङ्गले होइन, परीक्षा लिइसकेपछिका उत्तर पुस्तिकाहरू पालिका स्तरमा कलेक्सन गर्ने, ती कोडिङ गर्ने, ती डिकोडिङ गर्ने, परीक्षण, सम्परीक्षण र पुनर्परीक्षण सम्बन्धका सबै कामहरू केन्द्रीय तर्फबाट होइन कि पालिका तर्फबाट त्यसलाई गरेर परीक्षा भएको 15 दिनभित्र रिजल्ट निकाल्ने अभ्यास गर्नुपर्छ, त्यो प्रक्रियाबाट अगाडि जानुपर्छ भनेर हामीले सुझाव दिएका छौँ। एउटा यो सुझाव र अर्को सुझाव चाहिँ अहिले विद्यार्थीहरूको परीक्षा लिने प्रमुख संस्था भनेको विद्यालय नै हो, शिक्षालयहरू नै हो। त्यसैले विद्यालयले मूल्याङ्कनका विभिन्न साधनहरू प्रयोग गरेर तयार गरेका विद्यार्थीहरूको योग्यता क्षमताको अभिलेखलाई नै अन्तिम मापन, अन्तिम चाहिँ अभिलेखलाई अन्तिम प्रमाणीकरण गरेर गर्ने काम गर्नुपर्छ। त्यसो गरेर निम्ति एउटा कुराको जटिलता, एउटा कुराको वैज्ञानिक कुरा पुगाउनुपर्छ। त्यो भनेको अहिलेको शिक्षा ऐन 2021 को नियम 4(6 ले चाहिँ कक्षा 10 को परीक्षा क्षेत्रीय स्तरमा र कक्षा 11-12 को परीक्षा राष्ट्रिय परीक्षा बोर्डले केन्द्रीय स्तरमा गर्ने भन्ने कुरा छ। त्यो कुरालाई ऐनलाई चाहिँ अध्यादेश मार्फत त्यसलाई संशोधन गरेर गरिकन विद्यालयहरूले तयार गरेको कुरालाई प्रमाणीकरण गर्न जरुरी छ। अध्यादेश ल्याउन सकिन्छ कि छैन? सकिन्छ। किन अहिले सरकारले चाहँदाखेरि त अध्यादेश ल्याउनु, अहिले दुईवटा अध्यादेश ल्याएको छ भने परीक्षा गराउन नसकिरहेको बेलामा र विद्यार्थीहरूको समग्र मूल्याङ्कनको स्रोतहरू साधनहरू प्रयोग गरेर तयार गरेको अभिलेखलाई अन्तिम अभिलेख गरेर त्यसलाई राष्ट्रिय परीक्षा बोर्डबाट प्रमाणीकरण गर्ने काम किन गर्ने? एउटा यो हामीले सुझाव दिएका छौँ। 11को परीक्षा गरिरहन जरुरी छैन, 12को परीक्षालाई पनि त्यही ढङ्गले गर्ने गरी अगाडि बढ्यो भने उचित हुन्छ भन्ने सुझाव हामीले सार्वजनिक गऱ्यौँ र यो सुझावलाई राष्ट्रिय परीक्षा बोर्डले यही अस्सीको 10 गते, वैशाख 10 गते राष्ट्रिय परीक्षा बोर्डमा मलाई समेत कसरी उपस्थित गराएर के गर्न सकिन्छ भन्ने कुराको बारेमा उहाँहरूले सुझाव माग्नु भएको थियो। क्याप्सन, एनप्यासन, स्थान, हिस्तान र महासङ्घ र अन्य केही संस्थाहरूको समेत उपस्थितिमा हामीलाई सुझाव पाएको थियो र मैले दिएको यो दुईटा सुझावलाई गम्भीरतापूर्वक उहाँहरूले ग्रहण गर्नुभएको छ र सम्भवतः तपाईँले सुन्नुभयो कि भएन, त्यो हिजो बिहान त्यसलाई परीक्षा गर्न हतार नगर्ने, पेटभरि परीक्षा वेट गर्ने र त्यति गर्दा पनि भएन, यो लकडाउनको एक्सटेन्सन भयो भने वैधानिक बाटो खोलेर अगाडि जाने कुरा सञ्चार माध्यमबाट आइरहेको छ। त्यसैले मित्र हामीले यो दुईटा सुझाव सरकारलाई दिएका छौँ। त्यही सुझाव, दुईटा सुझावको पेरिफेरीमा परीक्षा दिन सकिन्छ र अहिलेको मेजर कुरा भनेको परीक्षा सञ्चालन गर्ने मात्रै होइन, परीक्षापछि त्यसको चाहिँ नयाँ शैक्षिक सत्र सुरुवात गर्ने कुरा हो। नयाँ शैक्षिक सत्र यदि परीक्षा सञ्चालन जुन ढङ्गले त्यसको परीक्षाको रिजल्ट बाहिर सार्वजनिक गरियो, असारदेखि परीक्षा मतलब कोर्स सञ्चालन गरियो भने पनि अहिलेका हाम्रा विधाहरूलाई प्रबन्ध गरिकन महासङ्घले विधाहरू कटौती गरेर इभन शनिबारको विधामा समेत शिक्षक शिक्षा क्रियाकलाप लाउनुपर्छ भनेर हामीले छलफल गरिरहेका छौँ। असारमा रिजल्टलाई सार्वजनिक गरेर सेसन प्रारम्भ गर्न सक्यो भने तोकिएकै सेसनलाई तोकिएकै अवधिभित्र सक्ने सम्भावना हुन्छ भन्ने पनि हामीले सुझाव दिएका छौँ।
अब सरले अगाडि एउटा के कुरा राख्नुभयो भनेदेखि वैकल्पिक वैधानिक बाटो जुन यहाँले राख्नु भएको छ, यहाँहरूले त राख्नुभयो, सरकारले त्यसलाई कसरी मनन गर्यो? जस्तै दुई दुईवटा अध्यादेश ल्यायो र अब तर शिक्षा सम्बन्धी यो अध्यादेश आउन सकेन, एउटा कुरा यो रह्यो। यत्रो प्रभावित जनसमुदायहरू छन्, त्यसलाई कसरी गर्न सकिन्थ्यो कि एउटा कुरो आयो। अनि यहाँहरूले जुन वैकल्पिक वैधानिक बाटो भन्नुभएको छ त्यो के हुन सक्थ्यो?
मैले अहिले पनि भने वैधानिक बाटो भनेको चाहिँ कक्षा 10 र 12 को परीक्षाको निमित्त विद्यालयले शिक्षालयले तय गरेका मूल्याङ्कनका सबै टुल्सहरू प्रयोग गरेर तय गरेको अभिलेखलाई नै राष्ट्रिय परीक्षा बोर्डले स्कुल मार्फत मगाउने, मगाएर त्यसलाई प्रमाणीकरण गरिदिने। तर त्यसको एउटा जटिलता के छ भने केन्द्रीकृत रूपमा गर्नुपर्ने परीक्षा स्कुलले नै मूल्याङ्कन गरेर पठाएको कुरालाई मान्यता दिने कि नदिने, त्यसको इन्टरनेसनल एरियामा त्यो सर्टिफिकेटलाई मान्यता हुन्छ कि हुँदैन भन्ने कुरा पनि क्वेसनेबल छ। हो, त्यो क्वेसनेबल कुरालाई वैधता दिनको निम्ति यो वर्षको हकमा, यो विशेष परिस्थितिमा विशेष ढङ्गले यो शैक्षिक सत्रको हकमा मात्र स्कुलले तयार गरेको अभिलेखलाई प्रमाणीकरण गर्नको निमित्त सरकारले केही ऐनलाई संशोधन गरेको छ भन्ने कुरा भयो भने वैधानिक बाटो केही त्यो नै उचित हुन्छ भन्ने हामीले दिएका छौँ र यथार्थ पनि त्यही।
भनेपछि यहाँले जुन अध्यक्षज्यूले भनेको कुरा भनेको अब के 10 र 11, 10 र 12 को परीक्षा अब पुनः लेखेर दिन नपर्ने र पहिला नै गरेको कुरालाई चाहिँ नि वैधानिकता कसरी हुन सक्छ, स्कुलले लिएका परीक्षाहरूलाई वैधानिकतामा लाने भन्ने यहाँको आशय हो।
मुख्य नै त्यही हो।
सम्भावना भए त परीक्षा लिन सकिन्छ, तर अब यो लकडाउनको एक्सटेन्सन हुँदै हुँदै गयो, 5 महिना 6 महिना भयो भने त अब परीक्षा सहज ढङ्गले लिन सकिँदैन। र परीक्षा लिने कुराको अतिरिक्त साथसाथै शैक्षिक सत्र कुन ढङ्गले सञ्चालन गर्ने भन्ने कुरालाई समेत ढेल्का राखेर यी सबै विधिहरू अप्नाउनु पर्छ र स्कुलमै वास्तवमा विद्यार्थीको समग्र मूल्याङ्कन गर्ने थलो हो। राष्ट्रिय परीक्षा त मूल्याङ्कनको एउटा मात्रै साधन हो, मूल्याङ्कन साधनहरू धेरै हुन्छन्, क्रियाकलापका विभिन्न रूपहरू हुन्छन्। त्यसैले शिक्षालयले अथवा विद्यालयले गरेको कुरालाई नै अन्तिम रूप दिनको निम्ति यो वैज्ञानिक बाटो अध्यादेश मार्फत शिक्षा ऐन 2028लाई संशोधन गरिकन त्यो बुँदा शिक्षा ऐन 2028को 4 लाई 4 मा यो सन्दर्भ छ, संशोधन गरेर जाने कुरा चाहिँ वैज्ञानिक बाटो हुन्छ। मलाई लाग्छ त्यस्तो बाटो अवलम्बन गर्नु नपरोस्, सम्भवतः अब यही महिनाभित्र खोल्ने खालको परिवेश आओस्। तर यो लकडाउन खोल्ने बित्तिकै पनि सुरु हुन्छ भन्ने छैन, किनभने मङ्सिरमा कोरोना मङ्सिरमा प्रवेश गरेको मान्छेलाई यतिखेर पनि यो कोरोना भाइरसको चाहिँ ऊ देखिराखेको छ। त्यसैले सहज आउन अझै पनि समय लाग्छ। सहज भयो भने ठिकै नै, सहज भएन भने यो वैज्ञानिक बाटोबाट परीक्षाको वैधता र नेसनल इन्टरनेसनल एरियामा त्यसको भ्यालिडिटी र वैधता कायम गर्ने कुरा गर्ने बाटो यो मात्र हो।
अनि सरसँग फेरि म छोटोमा के प्रतिक्रिया लिन चाहेँ भने, जस्तै यो पटक जुन यो महामारीको कारणले यो पटकलाई यसो गरौँ भन्ने खालको यहाँको आशय हो कि शिक्षक महासङ्घको आशय हो कि अथवा अब यही सिस्टमबाट जानुपर्छ भन्ने खालको आशय हो कि फेरि यसले गुणात्मकतालाई कता लान्छ होला नि?
होइन, यो वर्ष मात्रै यो विशेष महामारीको प्रलयकारी प्रकोपको कोरोना भाइरसको प्रकोपको बेलामा मात्र सदा सर्वदा यस्तो गर्ने भन्ने कुरा होइन। सदा सर्वदा यस्तो गर्ने मुलुकहरू पनि छन्। अनलाइन मार्फत परीक्षा लिने सेन्टरहरू पनि युनेस्कोले एउटा डाटा सार्वजनिक गरेको छ। युनेस्कोले सार्वजनिक गरेको डाटामा अनलाइन मार्फत गर्ने पनि 11वटा राष्ट्रिय परीक्षा बोर्डहरू छन् विश्वमा। त्यसैले अब त्यो खालको परिपाटीको पनि सोचका साथ अगाडि बढ्नुपर्छ र सधैँभरि उनीहरूको गुणात्मकताको कुरा चाहिँ परीक्षामा मात्रै गुणात्मकताको पहिचान गर्दैन। परीक्षा चाहिँ एउटा साधन, परीक्षा गर्नुभन्दा पहिले विद्यार्थीको पढ्ने र गुणात्मक ढङ्गले चाहिँ पाठ्यपुस्तक शिक्षकको प्रबन्ध गर्ने कुरा महत्त्वपूर्ण भयो। परीक्षाले मात्रै परीक्षामा ल्याएको एक वर्ष मात्रै गुणात्मक होइन, परीक्षाकै मापन गर्न सकिँदैन। त्योभन्दा त्यो खालको प्रबन्ध गर्ने ठाउँमा नि
फेरि हाम्रोमा त अधिकार प्राप्तिको लागि एकदम आन्दोलन गर्ने, लडाइँ गर्ने जुन एउटा नजिर पनि छ नि सर। फेरि
अब यस्तो छ, अब कहिलेकाहीँ के हुन्छ भने आन्दोलन गर्ने, लडाइँ गर्ने, युद्ध गर्ने पनि परिपाटी त छ, तर मान्छेको प्रथम गुरु भनेको चाहिँ सिचुएसन हो। मान्छेको प्रथम शिक्षक भनेको चाहिँ सिचुएसन र टाइम हो। अहिलेको यो परिवेशले नयाँ नयाँ कुराहरूको परिकल्पनामा मान्छेलाई गराइरहेको छ। अहिले पनि मैले भने नि भूकम्प, भोल्क्यानो, ल्यान्डस्लाइड यी सबैकोबाट एक खालको अनुभव प्राप्त गरेका छौँ। के संसार बिल्डिङ बनाउने कुरादेखि लिएर सबै खालको कुरा गरिरहेका छ। आपतकालमा कसरी शिक्षा सञ्चालन गर्ने भन्ने कुरा भयो भने अब यो कोरोना भाइरसले ल्याएको प्रलयकारी महामारीकारी अवस्थाबाट सम्पूर्ण विश्वले के सिक्नुपर्छ? यस्तो बेलामा शिक्षण सिकाइ क्रियाकलाप कसरी सञ्चालन गर्ने, शिक्षण सिकाइ क्रियाकलापभित्र परीक्षा पनि एउटा कुरा हो, मूल्याङ्कन पनि एउटा कुरा हो भन्ने कुराको सिकाइ त्यो लकडाउनबाट मानव जातिले लिनुपर्छ। शिक्षा क्षेत्रमा लाग्ने शिक्षाकर्मीहरू लिनुपर्छ, शैक्षिक प्रशासकहरूले, राजनेताहरूले लिएर प्रबन्ध गर्ने काममा म चाहिँ अगाडि लाग्नुपर्छ।
यहाँलाई धन्यवाद। अब यहाँको जुन खालको यहाँले एउटा आफ्नो जिम्मेवारी अनुसार र शिक्षक, विशेष गरेर शिक्षक विद्यार्थी शिक्षा क्षेत्रको नेताको रूपले यहाँले जुन भनाइराख्नुभयो, यसलाई सरकारले कसरी लिन्छ र शिक्षा मन्त्रालयले कसरी लिन्छ, यसलाई साकार पार्न यहाँहरूले कस्तो भूमिका खेल्न सक्नुहुन्छ, कतिको प्रभावकारी रहन्छ, यो त समयले विश्लेषण गर्ला। यहाँलाई धन्यवाद दिएँ मैले। अब अर्को यहाँको अलिकति यो त्यहाँको यो प्रविधि अलिक साउन्ड चाहिँ अलिक कम भएको, अलिक सानो आएको हुनाले मिल्छ भने मैले त्यहाँको चाहिने प्रविधिलाई अलि अलि साउन्ड बढाउन सकिन्छ भने मैले आग्रह गरेँ सरलाई। अब मैले योभन्दा अलिकति फरक ढङ्गका प्रश्नहरू जस सर भर्खरै मैले मेरो जानकारीमा आएसम्म तपाईँ चाहिँ नि चैत्र 28 गते अथवा 29 गते यहाँ स्वत के अरे शैक्षिक अवकाशभित्र परेर यहाँ चाहिँ नि अहिले लगभग लगभग एक खालको पहिलाको जुन नियमित जागिरभन्दा फरक खालको एउटा जिम्मेवारीमा गएको कुरा मैले मेरो जानकारीमा आएको छ सर।
हजुर,
अब यहाँले अब आउने जुन यहाँको भन्नाले यो निवृत्ति पछाडिको जीवन यहाँको कसरी जान्छ छोटोमा हाम्रो यस टेलिभिजनबाट राखिदिनुहोस् न सर।
धन्यवाद। म निवृत्त हुनुभन्दा पहिला जे गर्थेँ त्यसको निरन्तरता हुन्छ, किनभने मेरो अनुभव, मेरो ज्ञान, मेरो सिप त्यसमा आर्जन गरेको छु। त्यसैले निवृत्त हुनुभन्दा अगाडिका कुरालाई निरन्तरता दिँदै शैक्षिक क्षेत्रमा र सामाजिक रूपान्तरको एउटा अभियन्ताको रूपमा मैले आफूलाई क्रियाशील गर्नेछु, यसको बारेमा मैले यति नै भनौँ। तर अब स्पष्ट कति बुझ्दो कति पारे, निवृत्त हुनुभन्दा अगाडि म शिक्षा क्षेत्रमा विशेषमा थिएँ भने त्यसलाई निरन्तरता दिँदै सामाजिक, आर्थिक, राजनीतिक रूपान्तरको तर्फ मेरो तर्फबाट गर्ने भूमिकालाई म थप क्रियाशील हुनेछु। म चाहिँ अब रिटायर हुनुभन्दा अगाडि जुन ढङ्गमा गर्थेँ त्योभन्दा थप क्रियाशील भएर लाग्ने चाहिँ मेरो योजना छ। यो के केमा लाग्छु भन्ने कुरा चाहिँ पछि तपाईँले थाहा पायो।
पक्कै पनि सरले जुन एकदम दृढताका साथ आफ्नो विचार राख्नुभयो। अहिले म निवृत्त मात्रै भएको छु, त्यसो भएको हुनाले झन् निवृत्त भएपछि म विभिन्न क्षेत्रबाट राख्न सक्छु, त्यो समयले प्रमाणित गर्नेछ भन्ने खालको यहाँले आफ्नो भावना व्यक्त गर्नुभयो। अब मैले यहाँसँग अलि फरक खालको, यसैसँग जोडिएको अलि फरक खालको कुराहरू म यहाँसँग लिएर आउँदैछु। यो अलिकति क्रिटिकल पनि होला, किनभने यो मेरो आफ्नो कर्तव्य पनि हो। म एउटा सञ्चारकर्मी पनि भएको हुनाले मैले यहाँको भावनाभन्दा फरक खालका कुरा पनि राख्न सक्छु र सरले त्यसलाई कसरी लिनुहुन्छ कृपया त्यसको मैले यहाँको जवाबलाई पर्खन्छु। र अब मैले यहाँसँग फरक खालको प्रश्न कसरी राखेँ भने मलाई यो कुरा आएको पनि छ। मैले यहाँको आज यो 4 बजे फेसबुक र टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुन्छ भनेर मैले राखेको पनि थिएँ र फेसबुकमा धेरै मसँग एउटा प्रतिक्रियाहरू आएका छन् र त्यसमा विशेष गरेर के आएको छ भने बाबुराम सर रिटायर भइसकेपछि पनि फेरि यो महासङ्घको पूर्व जिम्मेवारी उहाँको जे थियो त्यसैमा के अरे त्यही जिम्मेवारीमा कन्टिन्यू जान मिल्ने नमिल्ने के हो, यो कुरा राखिदिनुहोस् न भनेर चाहिँ नि यो आएको थियो। मैले पहिलो प्रश्न यहाँसँग यो राखेँ सर।
धन्यवाद। वास्तव मलाई चाहिँ यो प्रश्न आउँछ कि आउँदैन भन्ने चिन्ता थियो। अत्यन्त तपाईँले मलाई सरोकार राख्ने प्रश्न गरिदिनु भयो, धन्यवाद। आदरणीय मित्र, संसार चल्ने भनेको संविधानले हो। संसारमा लिखित संविधानबाट नचल्ने तिनवटा मात्र देश छन्, एसियाको इजरायल, अस्ट्रेलियाको न्युजिल्यान्ड र युरोपको बेलायत। बेलायत, इजरायल र न्युजिल्यान्डमा चाहिँ लिखित संविधान छैन। त्यहाँ परम्परागत ढङ्गले अदालतहरूका निर्णयहरूको, प्रचलनहरूको निरन्तरताको रूपमा ती देश चलाएका छन्। तिनवटा देश, बेलायत, इजरायल र न्युजिल्यान्ड। देशहरू जब संविधान मार्फत चल्छन् र संविधान गतिशील दस्तावेज हो, समय सापेक्ष त्यसलाई संशोधन गर्नुपर्ने कुरा हुन्छ, त्यसरी संस्थाहरू चल्छन्। नेपालको संविधान पनि सातौँ संशोधन गरेर अहिले नयाँ संविधान मार्फत मुलुक सञ्चालन भइरहेको छ, स्वाभाविक छ, देश त्यसरी चल्छ। हाम्रा जस्ता संस्थाहरू, सङ्गठनहरू, महासङ्घहरू चल्ने के हो रे? विधानले चल्ने हो। विधान कसैले, विधानको प्रबन्ध कसले गर्छ? तिनी संस्थाहरूले गर्छन्। अहिले तपाईँले भन्नुभयो, तपाईँ चाहिँ रिटायर शिक्षकहरू, मैले केही दिनदेखि फेसबुककै एथलेटहरूबाट, फेसबुककै शिक्षकहरूबाट यो रिटायर भएको बाबुराम थापा विधान विपरीत काम गरिरहेको छ भन्ने कुरा पनि सुने। मलाई ठिकै लाग्यो, त्यसको स्पष्टीकरण दिने मौका पनि तपाईँले मिलाइदिनु भयो, धन्यवाद छ। आदरणीय मित्र, यो महासङ्घ निर्माणको एउटा प्रमुख अभियन्ता मध्ये एउटा एनएलसीएको साबिक अध्यक्षको हैसियतले म पनि थिएँ र 2071 साल मार्चको 27 गते महासङ्घ घोषणा गरियो र क्रमशः एक वर्षको कार्यकाल त्यो विधानलाई 3 वर्षसम्म त्यसलाई सञ्चालन गर्यौँ। विधानलाई बेला बखतमा हामीले परिवर्तन पनि गऱ्यौँ, संशोधन पनि गऱ्यौँ र आज ठिक प्रथम राष्ट्रिय परिषद महाधिवेशन भएको 2 वर्ष 2 दिन, 2 वर्ष 2 महिना आज 13 दिन भएको छ। यो बखतमा यो महासङ्घले अभ्यास गरेका कुराहरूलाई प्रबन्ध गर्नको निम्ति प्रथम राष्ट्रिय परिषद बैठक जसले विधान समेत संशोधन गर्न सक्छ, त्यसको आयोजना हामीले यही गएको असोजको 4 र 5 गते ललितपुरमा संशोधनको प्रक्रिया अत्यन्त वैधानिक ढङ्गले एकै ठाउँमा कसरी परिवर्तन गर्ने, 3 वर्ष कार्यकाललाई 4 वर्ष कसरी गर्ने, निरन्तर समाधि सकेलाई कसरी प्रबन्ध गर्ने भन्ने कुरा व्यापक सहमतिका साथ, व्यापक छलफलका साथ प्रथम राष्ट्रिय परिषदले 10 बुँदा संशोधन गर्यो। र 10 बुँदा संशोधन गरेकोमा सबै एस्पेक्टको सहमति र सहकार्यका साथ त्यसलाई संशोधन गरेको कुराले चाहिँ हामीले असोजको 8 गते पत्रकार सम्मेलन मार्फत एनसिएको अध्यक्ष, एनएनसिएको अध्यक्ष सबैले सर्वसम्मत यो हाम्रो प्रथम राष्ट्रिय परिषदमा विधान समेत परिवर्तन गरेर अगाडि गयो भनेर हामीले विधान संशोधनको प्रबन्ध गरिकन गएका हौँ। र आज निमित्त अहिले म सुन्दैछु कि बाबुराम थापा विधान विपरीतको कसैलाई पनि विधान विपरीत जाने अधिकार छैन, जानु पनि हुँदैन। र म तपाईँको महत्त्वपूर्ण टेलिभिजन मार्फत के भन्न चाहन्छु भने यो बाबुराम थापा हाम्रो विधान जो विधिसम्म संशोधन गरेर प्रबन्ध गरेको छ, त्यसले दिएको समयावधिभन्दा 1 महिना होइन, 4 हप्ता, हप्ता होइन, दिन होइन, मिनट, घन्टा होइन, मिनट होइन, सेकेन्ड पनि यो बाबुराम थापा बस्ने छैन। त्यसैले म तपाईँ मार्फत के क्लियर गर्न चाहन्छु भने यदि कुनै साथीहरूलाई यो अहिलेको विधान ठिकसँगले आएन भन्ने लाग्छ भने पोस्ट बदल्नु पर्यो। पोस्ट कहाँ बदल्नु पर्यो? पोस्ट चाहिँ फेसबुकमा होइन, नेटमा, इन्टरनेटमा होइन। आफूलाई अन्याय भएको, आफूलाई चाहिँ यो विधानसम्म जो अध्यक्ष ठिक छैन भने न्यायालयतिर धाउनु पर्यो। मलाई के लाग्छ, म यति मात्र भनौँ, म सादा अध्यक्ष हुँ र वैधानिक अध्यक्ष हुँ। म विधानभन्दा विपरीत एक सेकेन्ड पनि नबस्ने लाइनको अध्यक्ष हुँ। त्यसैले अहिले कतिपय भ्रामक कुराहरू बाहिर ल्याएको छ, त्यसमा कुनै सत्य छैन, सत्यता छैन, र विधान सम्मत महासंघ चल्नुपर्छ, चलाउनुपर्छ भन्ने टिमका साथ म अगाडि बढेको छु। मैले यति नै भनौँ र यदि कसै कतिपय साथीहरूलाई, आबद्ध संस्थाहरूलाई यो अध्यक्ष ठिक ढङ्गले विधानसभा छैन भन्ने लाग्छ भने न्यायालयमा गयो त न्यायालयले वर्तमान महासङ्घको अध्यक्ष रिटायर भएर पनि बस्न नपाउने, विधानमा त्यस्तो सम्बन्ध न के अरे प्रबन्ध नभएको भन्ने कुरा कहीँबाट प्रमाणित गर्नुभयो भने म सेकेन्ड पनि बस्दिनँ। अन्यथा फेसबुक मार्फत गरिने कुराहरूको कुनै अर्थ रहँदैन। र एउटा कुरा तपाईँलाई क्लियर गरौँ, अध्यादेश मार्फत ऐन ल्याउने जस्तो यो होइन। अहिले सरकारले दुईटा अध्यादेश ल्यायो, अध्यादेशले ल्याएको कुरा हाउसले प्रमाणित, पार्लियामेन्टले प्रमाणित गर्नुपर्छ। हामी यो महासङ्घको केन्द्रीय समिति मार्फत यो विधान संशोधन गरिएको होइन। यदि त्यसो गरेको भए यो चाहिँ अर्को एउटा ठुलो समूहबाट, ठुलो संरचनाबाट यसलाई पास गरिनुपर्छ। त्यसैले अहिलेको सरकारले ल्याएको अध्यादेश यदि हाउसले त्यसलाई फेल गर्यो भने फेल हुन सक्छ। सरकारले यो अध्यादेश ल्याउनु ठिक रहन्छ भन्ने कुरा रियलाइज गर्नु त त्याग हुन सक्छ। तर महासङ्घले यो केन्द्रीय समितिबाट ल्याएको यो विधान होइन, एउटा प्रथम राष्ट्रिय परिषद बैठक जहाँ झन्डै 66वटा 60-61वटा जिल्लाको सहभागिताबाट गरेको हुनाले यो अध्यादेशबाट मार्फत ल्याए जस्तो नभएर आम प्रक्रिया पद्धति र विधानसभा भएको हुनाले त्यसमा धेरै चिन्ता गर्नुपर्ने कुनै कुरा छैन। यदि त्यस्तो कसैलाई आयो भने न्यायालयतिर गयो।
अनि केही टिप्पणीकर्ताहरूले महासङ्घलाई बाबुराम सरले त सङ्कटमा पार्नुभयो, अब महासङ्घ होइन, अब शिक्षक भनौँ न शिक्षक पेसागत शिक्षकहरू पूर्व अवस्थामा जान्छन् भन्ने टिप्पणीप्रति छोटोमा के भनाइराख्न चाहनुहुन्छ?
यसमा मैले फेरि थप केही भनिरहनु पर्छ जस्तो लाग्दैन। अहिलेको महासङ्घको अध्यक्ष वैधानिक ढङ्गले हाम्रो विधान कस्तो छ भने समानुपातिक निर्वाचन प्रणाली यसको निर्वाचन प्रणाली हो, यहाँ प्रत्यक्ष निर्वाचन प्रणाली हुँदैन। अनि त्यो समानुपातिक निर्वाचन प्रणालीमा जो ठुलो छ उसले अध्यक्ष सहितको पद पाउँछ, जो दोस्रो भयो महासचिव सहितको पाउँछ। त्यसैले महासङ्घमा प्रतिनिधित्व गर्ने अधिकार भनेको चाहिँ आबद्ध संस्थालाई छ। आबद्ध संस्थाले फर्स्ट क्लास पढाउँछ कि सेकेन्ड क्लास पढाउँछ कि निजी विद्यालयको पढाउँछ कि विचार पढाउँछ कि के पढाउँछ भन्ने कुरा चाहिँ आबद्ध संस्थामा निहित अधिकार हो। त्यसैले आबद्ध संस्थाले पेसामा रहँदै गरेको नेतृत्व पढाएर काम गर्न सकेन भने उनीलाई त्याग गर्न पनि सक्छ। त्यसैले यो अहिले तपाईँले गरेको प्रश्नमा प्रश्न गर्न लगाउने, प्रश्न गर्नेहरूको कुनै दम छैन। तपाईँले ठिकै प्रश्न उठाउनुभयो। यो रिटायर हुनेहरूलाई नपाउने भन्ने कुरा हाम्रो विधानले त्यस्तो भन्दैन, भनेको ठाउँमा करेक्सन गरेर आइसक्यो। त्यस्तो लाग्नेहरूले अब लिगल ट्रिटमेन्टमा गयो भने
अनि बाबुराम सरलाई चाहिँ नि नजिर फलो नगरेको, नजिरलाई चाहिँ नि कुल्चेको भन्ने आरोप पनि छ नि सर।
त्यो पनि बतासे आरोप हो, किनभने त्यसमा कुनै सत्यता छैन। त्यो बेला विधान संशोधन पनि भएको छैन। जुन विधान छ त्यही विधानलाई प्रबन्ध गर्ने सिलसिलामा रिटायर भएका शिक्षकहरूलाई पनि 6 महिनासम्म फेरि पनि सरसल्लाह गरेर त्यसको विकल्प के हुनपर्छ भन्ने कुरा नेपाल शिक्षक युनियन हुँदाखेरि त्यसको प्रबन्ध गरेको कुरा हो। अहिलेको यो वैधानिक अध्यक्ष नेपाल शिक्षक महासङ्घको राष्ट्रिय अध्यक्ष वैधानिक छ। किन वैधानिक छ? यसको प्रथम राष्ट्रिय परिषद असोजको 4 र 5 गते विधान संशोधन गर्ने विधि र प्रक्रियाबाट गरिकन विधानले दिएको अधिकार प्रयोग गरेर यो बसिरहेको हुनाले त्यो विगतको नजिकको कुरा उल्लेख गर्नेहरू उहाँहरू पनि त्यहाँ को को हुनुहुन्थ्यो त्यसलाई बुझ्न पकाए हुन्छ। मलाई के लाग्छ भने मैले अब अलिक कुरा नगरौँ, यो कतिपय कुराको निदान भनेको छलफलबाट सरसल्लाहबाट पनि आउन सक्छ। हाम्रो संविधान, हाम्रो विधान प्रथम राष्ट्रिय परिषदले यो विधान यसरी ल्यायो भने दोस्रोबाट त्यसलाई फेरि करेक्सन गर्न सकिन्छ। त्यो चाहिँ महासङ्घसँगै बसेर अब कसो गरौँ भन्ने कुरा एउटा कुरा हो। होइन, यो फेसबुकबाट र पत्र पत्रिकाबाट केही केही ढङ्गले अगाडि बढ्ने कुराको कुनै लजिक छैन, कुनै तर्क छैन, आधारहीन कुरा हो। मेरो फेरि पनि आग्रह छ त्यस्ता साथीहरूलाई, तपाईँहरूलाई त्यस्तो लाग्छ भने लिगल टिप्पणीको निम्ति कोर्टतिर आउनुहोस्। कोर्टले बाबुराम थापा इलिगल छ भन्ने कुरा निर्णय गरेर पनि सेकेन्ड।
अनि फेरि अर्को पनि यहाँ मैले यहाँसँग अलिकति यो विषयमा टिप्पणीयुक्त कुराहरू नै यहाँसँग छलफल गर्ने सोचमा बनाएको छु सर। यहाँ मलाई त्यस्ता खालका टिप्पणीयुक्त कुराहरू पनि आएका छन्, फोनैबाट पनि मलाई फोन गरेर यो कुरा राखिदिनुहोस् भन्नुभएको थियो। अनि राष्ट्रिय परिषद भेलामा नै जुन बल मिचाइको कारणले घटक संस्थाहरूले त्यो बहिष्कार गरेको चाहिँ नि त्यो वैधानिक हुन सक्दैन भन्ने खालका टीका टिप्पणी पनि भएका छन् नि।
त्यसमा तर्क छैन, किन प्रथम राष्ट्रिय परिषद बैठक जहाँ सम्मान्य उपराष्ट्रपतिको उपस्थितिमा सम्पन्न भयो, त्यहाँ यो बैठक बहिष्कार गरेको भन्ने कुनै संस्थाले मलाई त्यस्तो निवेदन दिएका छैनन् र आबद्ध संस्थाहरू अधिकांश सामेल भएका छन्। नम्बर एक, समापन समारोह असोजको 5 गते गरियो र त्यहाँ मान्य शिक्षा मन्त्रीको उपस्थिति र त्यसलाई सम्बोधन गर्ने चाहिँ एनटिएको अध्यक्ष राजेन्द्र राज पौडेलले सम्बोधन गरेको कुरा र भव्यताका साथ सम्पन्न भयो भन्ने कुरा र त्यो कार्यक्रमको सञ्चालन गर्ने महासङ्घका वर्तमान महासचिव चाहिँ लक्ष्मी कुशल सुवेदीले गरेको कुरा भिडियो चाहियो भने हामीसँग सुरक्षित छ। त्यसले गर्दा त्यस्ता कुराको कुनै त्यो बतासे कुराहरू अर्थहीन कुराको तर्कको कुनै अर्थ छैन र त्यसको चाहिँ यो प्रेस कन्फरेन्स त किनै साथी अहिले मैले एउटा नाम राखेको त्यस्तो महत्त्वपूर्ण साथीहरूको नाम पनि लिएको राम्रो पनि नहोला, उहाँहरूले भनेका कुराहरू रेकर्ड हामीसँग सुरक्षित छ। त्यसैले बल मिचाए होइन, त्यसलाई प्रबन्ध गर्ने निम्ति सबै यस लिडरको साझा रूपमा गरेको र विधान चाहिँ असोज 5 गतेभन्दा पछाडि बैठक सञ्चालन गर्ने कुरादेखि लिएर विधान छाप्ने कुरासम्म त अत्यन्त प्रक्रियागत ढङ्गले यसको प्रबन्ध गरेको हुनाले आइपर्दाखेरि त्यो र अभिलेखहरू तयारीका साथ महासङ्घ अगाडि बढिरहेको।
धन्यवाद सर। अब मैले अर्को जस्तै अध्यक्षज्यूले चाहिँ नि महासचिवज्यूलाई एकदम बाइपास गरेर निर्णय गराउनुहुन्छ, एउटा यो आरोप पनि म कहाँ आएको छ। अनि अर्को 30 सदस्यीय समितिमा 8-9 जनाको उपस्थितिमा पास गरेको पनि त्यो निर्णय हुन सक्छ भन्ने खालको पनि प्रश्नहरू आएको छन्। यो कस्तो खालको प्रश्न हो?
यो प्रश्न आधारहीन अनि त्यसपछि एकता विरोधी र भ्रमपूर्ण छ, किनभने महासङ्घको प्रथम राष्ट्रिय परिषदले गरेका सम्पूर्ण कुराहरूको अभिलेखीकरण गर्नको निम्ति विस्तारित कार्यालय बैठक अध्यक्ष, सहअध्यक्ष, महासचिव र कोषाध्यक्ष हुन्छ। विस्तारित कार्यालय बैठक र उपत्यकामा उपलब्ध अध्यक्ष, महासचिव समेतको उपस्थितिमा यसलाई फाइनलाइज गर्ने, किनभने त्यहाँ त कच्चा पदार्थ आउँछ, त्यो कच्चा पदार्थको सबै अभिलेख हामीसँग छ। हामी आइपर्दाखेरि यो बारेमा आफ्ना ग्रुपले के भन्यो भन्ने कुरा अहिले कुरा उठाउने साथीहरू होस गर्नु कि यो अभिलेख प्रस्ताव गरेको छ र त्यहाँ 3 जनाको ठाउँमा यतिजना भयो भन्ने कुरा त्यस्तो रहेछ भने त महासङ्घमै आएर छलफल गरेको हो नि त। त्यस्तो रहेछ भने त ती सबै कुरा राखेर न्यायालयतिर कुदेको हो। त्यसले गर्दा यी भ्रमपूर्ण कुराको कुनै अर्थ छैन, तथ्य छैन, केही छैन भन्ने कुरा मैले तपाईँको यो महत्त्वपूर्ण एमटिभी मार्फत सार्वजनिक फेरि गरेँ।
अब सरलाई मैले के राखेँ भने जे होस्, अब यो सरको लामो यो विश्लेषण पश्चात म यहाँसँग एउटा छोटो निष्कर्षमा पुगेँ। बाबुराम थापा विधान त कहीँ पनि कमजोरी गरेको छैन। यदि विधानले बाबुराम थापाले यहाँनिर विधान विरोधी काम गरेको छ भन्ने प्रमाणित गर्यो भने म एक मिनट पनि बस्दिनँ र म चाहिँ विधान त म एकदम 100% के अरे म सत्य छु भन्ने यहाँको दावा हो।
म मिनट होइन, एक सेकेन्ड पनि बस्दिनँ, मिनट त अलि लामो थाकिसक्यो हुने भयो। र यो विधान निर्माण गर्ने सबै एथलेटहरू र प्रथम राष्ट्रिय परिषदका सहभागीहरूले दिनुभएका सम्पूर्ण अभिलेखहरू हामी छन्। त्यसैले यो अहिलेको अनर्गल प्रचार गर्नेहरूलाई मेरो अनुरोध छ, आग्रह छ, त्यस खालको कुरा छ भने महासङ्घ एउटा साझा हलो हो, यहाँ आउँ, छलफल गरौँ। कतिपय कुराहरू तपाईँलाई लागेको कुरा छ भने अरू सेवा एथलेटका तपाईँहरू जतिको अध्यक्ष हामी अध्यक्ष हुनुहुन्छ, सङ्ख्या तलमाथि धेरै कुराहरू अरू सेवा अध्यक्ष सहित महासचिव सहितको उपस्थितिमा आउनु, छलफल गर्नु। तर यो बाहिर बाहिर हिँडेर अनर्गल प्रचार गर्ने काम त्यस्तो दिमाग संस्थाका अध्यक्ष सहितको टिमले गर्ने कुरामा मलाई आश्चर्य लागेको छ। यही कुरामा चाहिँ हिँडिरहन्छ जस्तो लागेन। अब उहाँको हिँडाइलाई उहाँहरूलाई पनि फाइदा हुन्छ।
अब मैले सरसँग अब यो पाटोलाई मैले लगभग लगभग यहीँ बिट मारेँ र म अब मसँग दुईटा पाटो छ। एउटा विशेष गरेर एनएनटिएबाटै आएको मसँग एउटा प्रश्न छ, त्यो प्रश्नलाई मैले संक्षेपमा उत्तर आश गरेँ सरको। अर्को मसँग बजेटिङको, शिक्षा बजेटिङको कुराहरू, यो दुईटा कुराहरूसँग म छलफल अगाडि बढाउन चाहेँ। र यो शिक्षा एनएनटिएको केन्द्रको भवन निर्माण, त्यो भवन चाहिँ भूकम्पबाट क्षति भएकोमा बाबुराम सरले विषय मैले नामै पनि लिएँ, मलाई त्यसरी आएको पनि छ, त्यो त्यहाँको सामानहरू त्यो बेचबिखनमा पारदर्शिता गर्नु भएन भन्ने खालको मसँग टिप्पणी आएको छ। कृपया यहाँकै मुखबाट यसलाई क्लियर गराइदिनुहोस् न सर।
अब बाबुराम थापा एक्लैले गर्ने त थिएन, म अध्यक्ष थिएँ, कार्यालयमा महासचिव हुनुहुन्छ, जो अहिलेको अध्यक्ष हुनुहुन्छ, कोषाध्यक्ष जो त्यो बेला हुनुहुन्छ उहाँ पनि अहिले कोषाध्यक्ष हुनुहुन्छ। त्यसले गर्दा यसबाट झन् अब एनएनटिएको कुन पचासे फेरि पचासे शब्द आयो, त्यस्तो नेताले भन्नुभयो त्यो सायद उहाँले आएर अहिलेको नेतृत्वसँग गरे हुन्छ र अब कतिपय इन्चार्ज भएका प्रशासकहरू पनि जेल गएका छन्। म यदि मैले स्वेच्छाचारी ढङ्गले त्यो गरेको भए प्रमाण म पनिसमेन्ट हुन तयार छु, त्यसमा पनि कुनै सत्यतै छैन। त्यसको निम्ति कोषाध्यक्ष, वर्तमान कोषाध्यक्ष निवर्तमान कोषाध्यक्ष हुनुहुन्छ, अहिलेको अध्यक्ष महासचिव हुनुहुन्छ, उहाँहरू सहितको सरसल्लाहबाट गरेको कुरा हुँदाखेरि यसबाट झन् कुनै 100% फरकै छैन। त्यो त आग्रह र पूर्वाग्रह कुरा भनाइ हो भन्ने कुरा।
अनि अब ठिक छ सर, यहाँले आफ्नो सफाई हामीलाई दिनुभयो। अब आदरणीय दर्शक महानुभावहरू, विशेष गरेर शिक्षा क्षेत्रका सँग आबद्ध व्यक्तित्वहरूलाई मेरो यो आह्वान छ, यहाँहरूले यो हेर्नु भएको छ, हामीले यसलाई युट्युबमा पठाउँछौँ पनि। यहाँहरूका भनाइहरू जुन हाम्रो विशेष गरेर अतिथिज्यूको भनाइ यहाँहरूलाई कस्तो लाग्छ, हामीले सुझावको अपेक्षा गर्छौँ नै र हाम्रो युट्युबमा कमेन्ट लेखिदिनु होला, फेसबुकमा पनि कमेन्ट लेखिदिनु होला। यदि सिधै सम्पर्क गर्नुहुन्छ भने हाम्रो टेलिभिजनको स्क्रोलमा पनि हामीले विभिन्न नम्बरहरू राखेका छौँ, त्यस मार्फत पनि यहाँहरूले आफ्ना हामीलाई कमेन्ट देखाउन सक्नुहुनेछ र उहाँले जुन हामीसँग आफ्ना क्लियर कुरा राख्दै गर्दाखेरिमा यहाँहरूलाई यो भनाइ कस्तो लागिराखेको छ र यदि उहाँले भनाइ र गराइमा मेल खाएको छैन भने यहाँहरूका सुझाव, तथ्यपरक सुझाव हामीलाई दिनुभयो भने फेरि हामी उहाँसँग जोडिनेछौँ। र फेरि म सरसँग आएँ र सरलाई अर्को पनि एउटा आरोप छ सर, होइन, विशेष गरेर पहिलो नेतृत्वले यो सेवा सुविधा चाहिँ नि अलि उदाहरणीय हुनुपर्ने, कता कता डबल, कता कता के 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 भएको भन्ने खालको म पनि अलि स्पष्ट भइनँ, यसको बारेमा के होला अलिकति प्रश्न पारिदिनुहोस् न सर।
पहिलो कुरा प्रश्नमै अस्पष्ट भएर गरेको प्रश्नको उत्तर दिन मलाई गाह्रो हुन्छ।
हजुर सर।
यदि प्रथम म एनएनटीको केन्द्रीय समितिमा 18 वर्ष केन्द्रीय सभा बसेँ, 5 वर्ष महासचिव र 5 वर्ष अध्यक्ष भएँ। त्यो बेलामा मैले खाइ पाएको कुरामा कहीँ तलमाथि परेको भए त्यो अडिटहरू भएको छ। अडिटले बेसी गर्यो भने त्यसलाई चाहिँ राष्ट्रिय परिषदले महाधिवेशनले त्यसलाई एप्रुभ गरेको छ। त्यसैले मलाई लाग्छ यो प्रश्न कसले गर्यो, कति नम्बर क्षेत्रबाट आयो, एक नम्बरबाट आयो कि कहाँबाट आयो भन्ने कुराको मैले अनुमान गरिरहेको छु। किन यस्तो प्रश्न आइरहेको छ? आउने कुराले मलाई झन् धेरै।
यी चाहिँ आग्रह र पूर्वाग्रहले आएका अभिव्यक्ति हुन् भन्ने कुरा यो प्रश्न गर्ने सुन्ने साथीले त्यस ढङ्गले सुन्नु होला र त्यस ढङ्गले आइन्दा तथ्यपरक भएर अगाडि बढ्नु होला। तथ्यहीन कुरा गर्दाखेरि आफै हल्काउँछ भन्ने कुरोको चेत आइरहेको।
धन्यवाद सरलाई। अब उहाँले जुन खालको दावा गरिराख्नु भएको छ तथ्यपरक ढङ्गले र एकदम यो तथ्यगत रूपले कुनै पनि महानुभावहरू कुनै पनि सङ्घ संस्था त्यसरी आयो भनेदेखि मैले आफ्नो जीवनबाट के कुरा त्याग्नुपर्छ त्याग्छु भन्ने खालको भावना विशेष गरेर महासङ्घका अध्यक्ष बाबुराम थापाज्यूबाट यो आएको छ। आदरणीय दर्शक महानुभावहरू, विशेष गरेर मैले शिक्षा क्षेत्रसँग आबद्ध त्यसमा पनि शिक्षक महोदयहरूलाई मैले यो आग्रह गरेको छु, यदि उहाँको भनाइलाई यहाँहरूलाई कस्तो लाग्छ यहाँहरूले पनि सुन्नुहुनेछ। हामीले यो फेसबुकमा अहिले लाइभ पनि गइराखेको छ, हाम्रो मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत लाइभ पनि गइराखेको छ यो। र म यहाँहरूलाई के आग्रह गर्छु भने भन्न भन्दा पनि तथ्यपरक ढङ्गले हामीलाई पनि सुझाव दिनको लागि मैले आग्रह गर्दै अब म अन्तिम प्रश्न सरसँग लिएर आउँदैछु। अब यो सरकारको 2 कार्यकाल सकिएर 3 कार्यकालको बजेट आउँदैछ। अब यो बजेटमा छोटो शिक्षा क्षेत्रमा कस्तो खालको बजेटिङ हुनुपर्छ भन्ने सरको धारणा छ, अलि छोटोमा राखिदिनुहोस् न सर।
धन्यवाद। अहिले यो पाँचौँ बैठक सेसन समाप्त भएको छ, जसमा हाम्रो अपेक्षा थियो शिक्षा ऐन 2028 चाहिँ शिक्षा ऐन 2076 रूपान्तरण हुन्छ भन्ने कुराको अपेक्षा थियो र त्यहाँ हामीले सुझाव दिएका त्यो हुन सकेन। 2077 आउन सक्यो, ल्याउनको निम्ति हाम्रो ध्यान जानेछ। अहिले यो बजेट अधिवेशनमा छलफल भइरहेको हुँदाखेरि राज्यले बारम्बार प्रतिबद्धता जाहेर गरेको, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिबद्धता जाहेर गरेको, राष्ट्रिय बजेटको 20% चाहिँ बजेट हामी शिक्षामा विनियोजन गर्छौँ भनेर भनिएको छ। त्यो प्रतिबद्धतालाई अहिले पनि 10% हाराहारी मात्रै छ। 20% बजेट पुऱ्याएर शिक्षाको बारेमा संविधानको धारा 31 ले प्रबन्ध गरेको निःशुल्क र गुणस्तरीय शिक्षा प्रबन्ध गरेर चाहिँ 20% बजेट छुट्याइयो र सँगसँगै हामी शिक्षाकर्मीहरू, शिक्षालयमा काम गर्ने शिक्षक कर्मचारीहरूको सवालमा कतिपय कुराहरू अन्यलपूर्ण छ। शिक्षालयमा काम गर्ने शिक्षकहरू, विशेष गरी बाल शिक्षकहरूको तलब अहिले पनि 6000 छ, त्यो त्यसलाई बजेटमा पारेर त्यसै गरी विद्यालय कर्मचारीले अहिलेसम्म पनि बढेको तलब मात्रै नै कति तलब स्केल हो त्यो भन्ने पनि आएको छैन। त्यसैले बाल शिक्षकको र विद्यालय कर्मचारीको तलब स्केल निर्धारण गरेर यो बजेटमा कम्तीमा प्रतिबद्धता जाहेर गरेको एसडिजी, एसएसडिपी र एसडिजी 4 मा नेपाल सरकारले अथवा विश्वव्यापी सस्टेनेबल डेभलपमेन्ट गोल होइन, दिगो विकास, शिक्षा विकास लक्ष्यमा 20% बजेट विनियोजन गर्छु भनेको प्रतिबद्धतालाई अहिलेको सरकारले चाहिँ बजेट छुट्याउन सक्नुपर्छ। छुट्याउन भन्यो भने जनताले अपेक्षा गरेको जनपक्षीय सरकार, कम्युनिस्टको सरकार, दुई तिहाई सरकार, त्यसले पनि जुन बेला सत्तामा नपुग्दाखेरि शिक्षा र स्वास्थ्य राज्यको सञ्चालन गर्नुपर्छ भन्नेहरू सत्तामा पुगिरहँदाखेरि भन्नेहरू चाहिँ सत्ता केन्द्रीय सरकारमा सत्तामा, प्रदेश सत्तामा र स्थानीय तहको सत्तामा पुगिरहँदाखेरि त्यसलाई बजेटको उचित विनियोजन गरेर प्रबन्ध गर्न राज्यको ध्यान जाओस्। होइन भने आवधिक निर्वाचन हुन्छ, त्यो निर्वाचनले फेरि पनि जनताका अभिमतहरू फरक ढङ्गले आउने बाटो नल्याउनको निम्ति आफ्नो ध्यान शिक्षा क्षेत्रमा 20% र निःशुल्क माध्यमिक शिक्षा निःशुल्क, आधारभूत शिक्षा निःशुल्क अनिवार्य, कक्षा 12सम्मको शिक्षा निःशुल्क गर्ने बारेमा र शिक्षालाई निजीकरणमा व्यापारीकरणतर्फ नलाने दृष्टिकोणबाट अगाडि बढ्न अहिलेको सरकारको ध्यान पुगोस् भन्ने मेरो अपेक्षा छ।
सरलाई धन्यवाद, पुनः मैले धन्यवाद दिएँ। र लगभग अब हामी अन्तिम सरसँग एउटा सानो चासो लिन खोजेँ मैले। जस्तै सरको लामो अनुभव, एक खालको चाहिने सामाजिक अभियन्ता पनि हुनुहुन्छ यहाँ, त्यस्तै गरेर शिक्षा क्षेत्रमा लामो अनुभव र एकदम महत्त्वपूर्ण जिम्मेवारीमा पनि यहाँ बस्नुभएको व्यक्तित्व पनि हुनुहुन्छ। त्यस्तै गरेर अहिले आएर शिक्षक महासङ्घको यहाँ केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ र यहाँ मार्फत जुन यहाँ जोडिँदै गर्दाखेरिमा यहाँ मार्फत हामीले के सुझाव चाह्यौँ भने मिथिला नेपाल टेलिभिजन विशेष गरेर यो न्युज 2020 र शिक्षा क्षेत्रमा यहाँले कसरी अगाडि बढोस् भन्ने सुझाव दिन चाहनुहुन्छ छोटोमा है सर?
पहिलो कुरा म छोटैमा सक्छु। अहिलेको सरकारले शिक्षा क्षेत्रमा नयाँ ढङ्गले अगाडि जानको निम्ति केही प्रयत्न गरेको देखिएको छ, तर त्यो प्रयत्न गरेको सामेल दिएर मुलुकलाई झन्डै झन्डै 40,000 दरबन्दी चाहिन्छ भनेर भनेको अहिले सरकारले लाई हामीले अघिल्लो असोजको 1 गते सम्माननीय प्रधानमन्त्रीलाई त्यो प्रतिवेदन बुझायौँ। त्यो प्रतिवेदन अनुसारको शिक्षाको प्रबन्ध गर्न सकेको छैन। सँगसँगै यो सरकारले उच्च स्तरीय शिक्षा आयोग गठन गर्यो र महासङ्घको तर्फबाट म आफूले सामेली जनाएँ र त्यसले मुलुकको विद्यालय शिक्षा, महाविद्यालय शिक्षा, विश्वविद्यालय शिक्षा कसरी लानुपर्छ भनेर हामीले सुझाव 25% सुझावहरू दियौँ र अघिल्लो माघको 1 गते सम्माननीय प्रधानमन्त्रीलाई त्यो प्रतिवेदन बुझायौँ। त्यसमा अहिले कहीँ आनो कुनै चासो दिइरहेको छैन, आनो मानो गरिरहेको छैन। त्यसैले सरकारले केही गर्न खोजेको तर त्यो गरेको कुरालाई चाहिँ सार्वजनिकीकरण गर्न सकिरहेको छैन। र पछिल्लोचोटि कार्तिकको 22 गते राष्ट्रिय शिक्षा नीति सार्वजनिक गरेको छ। कम्तीमा त्यो राष्ट्रिय शिक्षा नीतिले तय गरेका कुराहरूलाई समेत लागू गर्ने हो भने पनि केही न केही शिक्षा क्षेत्रमा गर्न खोज्छ भन्ने हुन्छ। त्यसैले म सरकारलाई के आह्वान गर्न चाहन्छु, के सचेततापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु भने आफ्ना घोषणापत्रहरूमा संविधानको निर्वाचन घोषणापत्रहरूमा तय गरेको र सरकार सञ्चालन गर्ने बेलामा अध्यक्ष गरेका कुराहरूलाई र पछिल्लोचोटि कार्तिकको 22 गते राष्ट्रिय शिक्षा नीतिमा तय गरेका कुराहरूलाई अझ व्यवस्थित र फराकिलो ढङ्गले, जनपक्षीय ढङ्गले लाग्नको निम्ति अहिलेको सरकारको थप ध्यान जाओस् भन्ने मेरो आग्रह पनि छ। मार्फत अनुरोध।
सरलाई धन्यवाद दिँदै अब म आम दर्शक महानुभावहरूलाई यो आग्रह गर्छु, हामीले यस्तो कार्यक्रमहरू निरन्तर प्रसारण गरिराख्नेछौँ र हामी निरन्तर यहाँहरूसँग जोडिराख्नेछौँ र यहाँहरू हेरिदिनुहोला र हाम्रा कमी कमजोरी कहाँ छन्, यहाँहरूले हाम्रा कमी कमजोरीलाई सुधार गर्ने अवसर मिलाइदिनु भयो भने यहाँहरूलाई हामी धन्य ठान्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले हाम्रा कमी कमजोरी र सुधार गर्नुपर्ने कुरा, विशेष गरेर समाजमा उल्लेख गर्नुपर्ने कुराहरू, समाजलाई सुधार गर्नुपर्ने कुराहरू के यहाँहरूले महसुस गर्नुभएको छ, हाम्रो टेलिभिजनलाई हामी कसरी जाओस् भन्ने खालको कुरा यहाँहरूले महसुस गर्नुभएको छ, यी नै सुझावयुक्त भनाइहरूको अपेक्षा गर्दै म आज यो कार्यक्रमलाई यहीँ बिट मार्दछु। हस्, नमस्ते। फेरि यस्ता कार्यक्रम लिएर म यहाँहरूसँग पुनः जोडिनेछु।